हामीले सांख्य दर्शन र सांख्य दर्शनमा आधारित ढङ्गले योगलाई गर्नुभएको थियो। कपिल मुनि पनि कपिल वस्तुकै हुनुहुन्थ्यो। पछि आएर महर्षि पतञ्जलिले सम्पूर्ण योगलाई 8 भागमा बाँड्नु, 8 भागमा बाँड्नुभयो। अष्टाङ्ग योग भनेको योगका 8 अङ्ग, 8 भागहरू, 8 सङ्घटक अङ्गहरू, सङ्घटक पक्षहरू, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। यी चिजहरूमा उहाँले 8 भागमा योगलाई विभाजित गर्नु। हरेकको एक एकवटा, हरेक एकको विशाल शाखाहरू छन्। हरेकको यमका आफ्ना शाखाहरू छन्, फेरि यम आफ्नो एउटा यमको आफ्नो छ, नियमको अर्को शाखाहरू, त्यसको अर्को भाग छ, सेक्सन छ। यी सेक्सनहरू हुन् र ती सेक्सनहरूलाई हामी एउटा आसनको सेक्सनमा, अर्को प्राणायामको सेक्सनमा र अर्को ध्यानको सेक्सनमा लान सकिन्छ। संक्षिप्तमा हामीले बुझ्दाखेरि आसन शरीरलाई चुस्त दुरुस्त राख्न र शरीरको प्रतिरोधी क्षमता, सहन शक्ति, वहन शक्ति, सहन शक्ति आदिको विकास गर्न र शरीरलाई जम्न नदिन। गति नै जीवन हो। नदी बग्न छोड्यो भने नदी रहँदैन, हावा बग्न छोड्यो भने हावा रहँदैन। जे चिज पनि गतिमा निर्भर गरेको हुन्छ। तसर्थ शरीर पनि गतिमा निर्भर गरेको हुनुपर्दछ र गति बेढङ्गीसँग भयो भने, हिँड्दा तरिका पुगेन भने हात खुट्टा, हात भाँचिन सक्छ, खुट्टा भाँचिन सक्छ, लडिन सक्छ, ढङ्ग पुगेन भने। त्यसकारण ढङ्ग साथ गर्न सिकाइन्छ। बिचमा के भयो, दासहरूले बिचरा कहाँ योग गर्नु, उनीहरूलाई मानवको रूपमा होइन वस्तुको रूपमा लिने अभियान सुरु भयो, एउटा अवधि सुरु भयो र उनीहरू त मानव होइन दासको रूपमा चित्रण गरिए, दासको रूपमा अथवा दास भनेको मान्छे होइन वस्तुको रूपमा उनीहरूलाई चित्रण गरियो। उनीहरूसम्म योग कहाँ पुग्नु, ध्यान कहाँ पुग्नु, ज्ञान कहाँ पुग्नु, शिक्षा कहाँ पुग्नु, उनीहरूसँग भएका अनुभव अनुभूतिहरू, ती अनुभूति पनि उनीहरूले प्रकट गर्न पाउँदैनथे, किनभने उनीहरूलाई वस्तुको रूपमा व्यवहार गरिन्थ्यो। त्यसकारण त्यो वस्तुको रूपमा व्यवहार गरिने भएको हुनाले श्रमिक वर्गहरू जीवन कठिन थियो त्यस बेला, त्यो कठिन जीवनमा योग कहाँ पाउनु। त्यसकारण योग अलिक सीमित भएर गयो ऋषिमुनिहरूमा, ध्यानीहरूमा। र यसरी उनीहरू त व्यायाम यत्तिकै गरिहाल्छन्, जो व्यायाम गर्दैन त्यसका लागि जस्तो दरबारमा बस्ने शासकहरू अथवा ऋषिमुनिहरू, उनीहरू किन तन्दुरुस्त हुन्छन्, किन तगडा हुन्छन्? बुढौतीको अवस्थासम्म, बुढेसकालसम्म योगी नरहरिनाथसँग अरू हिँड्न सक्दैनथे। किन सक्दैनथे त? बुढेसकालसम्म पनि योगी नरहरिनाथ बुढो हुँदाखेरि पनि उहाँसँग अरू हिँड्न सक्दैनथे। योगले हो, योगको कारण। हामीले एउटा कुरामा स्पष्ट हुनुपर्दछ, यो कुनै धर्म विशेषसँग सम्बन्धित छैन, यो आध्यात्मसँग सम्बन्धित छैन। यो दर्शनहरूको सृष्टि भन्दा अगाडि हो। शैव्य दर्शनसँग दर्शनको प्रारम्भै यहाँबाट भयो, योगबाट दर्शनको प्रारम्भ भयो, योगबाट ध्यान, ध्यानबाट चिन्तन, चिन्तनबाट मनन, मननबाट ज्ञान, यी कुराहरूमा विकास भयो। ध्यानका विभिन्न शाखाहरू छन्, प्रशाखाहरू छन्, तर मेरो विचारमा हामीले ध्यानलाई सहज ढङ्गले, जस्तो योगका अष्टाङ्ग योग छन्, अष्टाङ्ग योग मध्ये त्यसका आसन शरीरका लागि, प्राणायाम हाम्रो जीवन, हाम्रो प्राणवायु बिना 3 मिनटभन्दा बढी बाँच्नै सक्दैन। 3 मिनटभन्दा बढी बाँच्न सक्दैन। तसर्थ प्राणायामले शरीरलाई, प्राणलाई सबै शरीरका अङ्गहरूमा, हाम्रो रगतमा, हाम्रो मुटुमा र मुटु मार्फत मस्तिष्कमा पर्याप्त अक्सिजन पुर्याउनका निम्ति, प्राणवायु पुर्याउनका निम्ति र प्राणलाई नियन्त्रणमा राख्नका निम्ति। दौडियो भने काफी श्वास प्रश्वास बढ्न सक्छ, मान्छे श्वास श्वास फ्या फ्या हुन सक्छ। श्वास श्वास फ्या फ्या हुँदैनमा प्राणायाम हुँदैन। अक्सिजन पर्याप्त मात्रामा र ठिक मात्रामा ठिक ढङ्गले पुग्यो भन्न सकिँदैन। त्यसरी फेरि मान्छे दौड्न पनि सक्दैन। त्यसकारण दौड्दाखेरि पनि प्राणलाई नियन्त्रणमा राखेर दौड्नुपर्छ, नत्र भने धावकहरूले प्राणलाई यदि नियन्त्रणमा राख्न सकेन भने, अथवा योगको आसनले के के गर्दछ, शरीरका मसलहरू, रक्त सञ्चार आदि कुराहरूलाई चुस्त दुरुस्त राख्छ। आसनले यो शारीरिक ताकत दिन्छ। त्यसकारण दौड्ने मान्छेको निम्ति ताकत जरुरी छ, मसल चुस्त दुरुस्त हुन जरुरी छ, तब मात्रै ऊ दौड्न सक्छ। उसको फोक्सो मजबुत हुनुपर्दछ। फोक्सो मजबुत बनाउनका लागि, स्वस्थ बनाउनका लागि प्राणायाम जरुरी छ। मस्तिष्क एकदम चतुर हुनुपर्दछ, खेलकुद सबै कुराका लागि, पढ्नका लागि, सबैका लागि, त्यसका लागि ध्यान जरुरी छ। त्यसकारण योगका हामीले दैनिक जीवनमा बुझ्ने कुरा,